Guys, finally guys, finally 4 सालपछि इमिरेट्स आइडी आज पाइयो। इमिरेट्स आइडी पाउन साथ मेरा दुईवटा सिम बन्द भएका थिए, सिम रेन्यू गर्न गइयो। 4 साल भिजिटमा बस्दा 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 दुबईमा है फाइन परिरहेको थियो, समथिङ समथिङ 50,000 दिराम थियो दुबईको। फाइनली 4 सालपछि फाइन पनि क्लियर गरियो। अनि फाइन क्लियर गरेर भिसा लगाइयो, भिसा लाग्यो, इमिरेट्स आइडी आयो। 2 महिनापछि यहाँको आइडी है, मतलब लिगल आइडी, इमिरेट्स आइडी भनेर कसैले बुझ्नु होला, कसैले नबुझ्नु होला, लिगल आइडी पाइयो है। आइडी पाउन साथ कन्ट्याक्ट नम्बर त चालु गर्नु पऱ्यो होइन। कन्ट्याक्ट नम्बर चालु गर्दा बित्तिकै सबैसित, भाइ साथीहरूसित सबैसित कन्ट्याक्ट हुन्छ। पुरानो नम्बर भनेको पुरानो हुन्छ, आफ्नो ब्याङ्कतिर जताततै आफूले राखेको हुन्छ त्यो नम्बरहरू है। त्यसकारण म त सल्लाह दिन्छु, अगर तपाईँहरूको भिजिट भिसा सकिन लागेको छ भने तुरुन्त हजुरहरूले चिनेको ट्राभलमा जानुहोस्, भिसा रेन्यू गर्नुहोस् अनि आनन्दसँग बस्नुहोस्। कम्पनीमा पनि हुनुहुन्छ, कम्पनीले भिजिट भिसा लगाइराखेको छ भने कम्पनीलाई बारम्बार धक्का दिइरहनुहोस् कि मेरो भिजिट भिसा सकियो सकियो सकियो, सकिन लाग्यो, रेन्यू गरिदे, पछि फाइन पर्छ, फाइन परेपछि गाह्रो हुन्छ। मेरो सार्जाको भिजिट भिसा थियो, सार्जाको भिजिट भिसा थियो, सकियो, फाइन पर्यो, एक्सपोन्डिङ हालिदियो। खास त मेरो पासपोर्ट एक्सपायर हुनुको कारण पनि हो, मैले आफ्नो पासपोर्टको म्याद ध्यान नदिएर हो। ध्यान दिएको थिएँ तर म कन्फ्युज भएछु कि चौथा महिना 8 तारिक रहेछ, म चाहिँ आठौँ महिना 4 तारिक भनेर सम्झेर बसिरहेको छु। पासपोर्ट एक्सपायर भए हुन थालेको छ भने मिनिमम पनि त्यसको भिसा, नयाँ भिसा लाग्नलाई 180 दिन हुनुपर्ने रहेछ, 6 महिना, त्योभन्दा कम भयो भने भिसा लाग्दैन। त्यो चिजहरूमा ध्यान दिनु होला है। यति भन्दै आजलाई टुङ्ग्याउँछु। हस् त, जय नेपाल। खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye.